प्रभु येशू ख्रीष्टको नाममा तपाईँ सबैजनालाई जय मसीह र विशेष गरेर आज वचनको सेवकाईमा तपाईँ सबैजनालाई म स्वागत गर्न चाहन्छु। र स्वागत गर्दै गर्दाखेरि विशेष गरेर म तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु, किनभने तपाईँले च्यानलमा आउँदै हुनुहुन्छ, च्यानलमा आएर यो वचनहरू सुन्दै हुनुहुन्छ अनि वचनहरू सुनेर यसलाई तपाईँले सेयर गर्दै हुनुहुन्छ, साथै तपाईँले च्यानललाई सब्सक्राइब पनि गर्नुभएको छ। यस कारणले गर्दा मेरो आन्तरिक हृदयबाट तपाईँ सबैजनालाई जय मसीह टक्राउँदै म तपाईँलाई धन्यवाद दिन चाहन्छु। परमेश्वर पितालाई महिमा होस्, उहाँले यो समय दिनुभयो। र आउनुहोस् अब वचनमा हामी अगाडि बढ्नेछौँ र वचनमा अगाडि बढ्दै गर्दाखेरि आज विशेष म तपाईँलाई दुईवटा वचनहरू म तपाईँलाई दिन चाहन्छु, जुन वचनले तपाईँहरूले दाबी गर्दाखेरि या भनौँ तपाईँहरूले विश्वास साथ प्रार्थना गर्दाखेरि तपाईँहरूले जस्तै कस्तै चाहे जस्तो सुकै तपाईँको शरीरमा रोग किन नहोस्, त्यो रोगबाट तपाईँले छुटकारा पाउनुहुन्छ। र प्रिय, म तपाईँलाई अलिकति यो विशेष रोग, यो बिमारीको विषयमा बताउनु पर्दाखेरि एउटा कुरा चाहिँ के छ भनेदेखिलाई यो बिमार आउनुको दुईवटा कारणहरू छ र एउटा चाहिँ हो शराब, एउटा चाहिँ हो पाप। याद गर्नुहोस्, कतिवटा चाहिँ पुर्खाबाट बगिआएको शराबको कारणले गर्दा पनि हामी बिमार हुन्छौँ भनेदेखिलाई कतिपल्ट चाहिँ हामीले हाम्रो पापको घडा एकदमै ज्यादा बढेको कारणले गर्दा पनि हामी बिमार हुन्छौँ भनेदेखिलाई अब यो विषयमा अझै म तपाईँलाई अब स्पष्ट पार्नु म आज आएको होइन, तर विशेष तपाईँहरूले यदि यो विषयमा यो शराब र पापको बारेमा कस्तो तरिकाले यो शराब र पापको कारणले गर्दा बिमार हाम्रो शरीरमा उत्पन्न हुन्छ त भन्ने विषयमा जान्नुहुन्छ, तपाईँले विशेष यो तपाईँ हाम्रो च्यानलमा आउनुहोस् अनि च्यानलमा आएर तपाईँले त्यहाँनिर हामी बिमारी किन भइरहन्छौँ भन्ने विषयवस्तु त्यहाँ छ, तपाईँले त्यो सुन्न सक्नुहुन्छ अनि बिमारबाट अब हामी छुटकारा पाउन सक्छौँ भन्ने विषयलाई पनि तपाईँले त्यहाँ सुन्न सक्नुहुन्छ। त्यहाँ दुईवटा वचन मैले छरिसकेको छु भनेदेखिलाई आज विशेष म तपाईँलाई दुईवटा वचन म तपाईँलाई दिँदैछु, मुख्य वचन। त्यो वचनलाई तपाईँले दाबी गर्नुभयो, विश्वास साथ दाबी गर्नुभयो र जबसम्म बिमारबाट तपाईँले पूर्णतःले छुटकारा पाउनुहुन्न तबसम्म तपाईँले दाबी गरिरहनु भयो भनेदेखिलाई तपाईँले यसलाई यो पदलाई लिएर प्रभु म विश्वास गर्छु, यो पद अनुसार मैले चङ्गाइ पाएको छु, म चङ्गाइ पाएको छु भनेर तपाईँले घोषणा गरिरहनुहुन्छ भनेदेखिलाई अवश्य नै तपाईँले चङ्गाइ पाउनुहुन्छ। किनभनेदेखिलाई हाम्रो डेरेक प्रिन्स जो एकदमै वरिष्ठ व्यक्ति हुनुहुन्थ्यो, जसले धेरैवटा पुस्तकहरू लेखे अनि धेरै देशहरूमा घुमेर सेवाकाई गरे, फेरि म तपाईँलाई भन्न चाहन्छु उहाँले पनि विशेष दुईटामा जुन एउटा पद म तपाईँलाई दिँदैछु, दुईवटामा एउटा पद, त्यो पदद्वारा उहाँले चङ्गाइ पाउनुभयो भनेर उहाँले आफ्नो जीवनीमा लेख्नुभएको छ। र मैले पनि एउटा बिमारबाट त्यही पदद्वारा नै मैले छुटकारा पाएको छु। त्यो पदलाई जब जब मैले दाबी गरेँ, त्यो वचनलाई जब जब मैले दाबी गरेँ, तब मैले पनि त्यो वचनबाट मैले छुटकारा पाएको छु। र आउनुहोस् म तपाईँलाई त्यो पद दिनेछु। र पहिलोचोटि चाहिँ तपाईँले विशेष गरेर यशायाह 53 अध्यायलाई तपाईँले विशेष गरेर तपाईँले दाबी गर्न सक्नुहुन्छ। तपाईँको चाहे जस्तो सुकै रोग किन नहोस्, त्यो रोगबाट तपाईँ निको हुनुहुन्छ। विश्वास साथ प्रार्थना गर्नुहोस्। यशायाह 53मा प्रभुको वचनले भन्छ कि उहाँले खानुभएको कोर्राको चोटले चाहिँ हामी निको भयौँ भनेर, उहाँले बगाउनु भएको रगतले हामी निको भयौँ। साँच्ची नै उहाँले खानुभएको कोर्राको चोटले चाहिँ हामी निको भएका छौँ प्रिय। त्यही कारणले गर्दा हामीले यो दाबी गर्न सक्छौँ यशायाह 53 अध्यायलाई कि साँच्ची नै प्रभु तपाईँले खानुभएको कोर्राको चोटले चाहिँ म निको भएको छु, मेरो सम्पूर्ण रोग निको भएको छ भनेर जब हामी विश्वास साथ घोषणा गर्दै हामी जब दाबी गर्छौँ यो वचनलाई, तब हाम्रो रोग निको हुन्छ प्रिय। विश्वास साथ चाहिँ तर प्रार्थना चाहिँ गर्नुपर्छ है। त्यो फोस्रो विश्वासले चाहिँ हुँदैन अनि वचन मात्रै दाबी गर्दा हुँदैन, तर विश्वास चाहिँ हामीले गरेर दाबी गरेर विश्वास साथ दाबी गरेर हामीले यो वचनलाई प्रयोग गरेर हामीले चङ्गाइ पाउन सक्छौँ भनेदेखिलाई अब अर्को दोस्रो वचन चाहिँ छ हितोपदेश 4 अध्यायको 20 देखि लिएर 22 पद। र यो पद चाहिँ म पढ्न चाहन्छु, किनभने यो हितोपदेश 4 अध्यायको 20 देखि लिएर 22 पदको यो वचनद्वारा नै डेरेक प्रिन्सले पनि, डेरेक प्रिन्स, हाम्रो पास्टर डेरेक प्रिन्सले पनि उहाँले यो बिमारबाट एकदमै डरलाग्दो उहाँको रोगबाट उहाँले छुटकारा पाउनु भएको थियो भनेदेखिलाई मैले पनि एउटा विशेष एउटा एकदमै गहिरो खालको एउटा मेरोमा घाउ थियो, हो त्यो घाउबाट मैले पनि छुटकारा पाएको थिएँ भनेदेखिलाई आज म तपाईँहरूलाई यो पद दिँदैछु। तपाईँहरूकोमा चाहे जस्तो सुकै रोग होस्, चाहे क्यान्सर, चाहे टिबी, चाहे जस्तो सुकै रोग किन नहोस्, याद गर्नुहोस्, चाहे त्यो एड्सको बिमार किन नहोस्, तर तपाईँले त्यो बिमारबाट छुटकारा पाउनुहुन्छ अनि तपाईँले यो वचनलाई तपाईँले बार बार दाबी गर्न सक्नुहुन्छ। र हितोपदेश 4 अध्यायको 20 देखि लिएर 22 पदमा यहाँ यस्तो वचन लेखेको छ, हे मेरो छोरो, मेरो वचनमा ध्यान दे, मेरो कुरामा कान थाप, ती तेरो मनबाट उम्केर जान नदे, ती तेरो हृदयमा लिइराख, किनभने त्यसलाई पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति चाहिँ सुस्वास्थ्य हो भनेर भनेको छ। र त्यसको सारा शरीरको निम्ति चाहिँ स्वास्थ्य हो भनेर यहाँ बताएको छ भनेदेखिलाई अब यो वचनलाई चाहिँ हामी दाबी गर्न सक्छौँ। हामीले के भन्न सक्छौँ भन्दाखेरि चाहिँ, हे प्रभु यीशु मसीह, म विश्वास गर्छु, हे परमेश्वर पिता, म विश्वास गर्छु तपाईँले भन्नुभएको वचन हितोपदेश 4 अध्यायको 20 देखि 22 पद अनुसार म यो विश्वास गर्छु कि तपाईँको वचन जो मैले यो हितोपदेश 4 अध्यायको 20 देखि 22 पदलाई मैले हृदयमा राखेको छु र म यो विश्वास गर्छु मेरो शरीर सुस्वास्थ्य भएको छ, मेरो शरीर सुस्वास्थ्य भएको छ, म मेरो यो रोगबाट निको भएको छु, किनभने तपाईँको वचनलाई हितोपदेश 4 अध्यायको 20 देखि 22 पदलाई मैले यो वचनलाई मैले हृदयमा राखेको छु र म विश्वास गर्छु तपाईँले मलाई निको पार्नु भएको छ भनेर। जब जब हामी यो हितोपदेश 4 अध्यायको 20 देखि 22 पदलाई दाबी गर्दै घोषणा गर्छौँ नि प्रिय, तब तब हाम्रो यो शरीरको रोगहरू निको हुँदै जान्छ अनि पर्मानेन्ट हामी निको हुन सक्छौँ। म तपाईँलाई भन्न चाहन्छु, तर विश्वास साथ हामीले जब यो वचन दाबी गरेर प्रार्थना गर्छौँ तब चाहिँ हामी निको हुन्छौँ। तर यदि विश्वास छैन भने चाहिँ हामी निको हुन सक्दैनौँ। हितोपदेश 4 अध्यायको 20 देखि 22 पद फेरि पनि म पढ्न चाहन्छु। हे मेरो छोरो, मेरो वचनमा ध्यान दे, मेरो कुरामा कान थाप, ती तेरो मनबाट उम्केर जान नदे, ती तेरो हृदयमा लिइराख, किनभने त्यसलाई पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति सुस्वास्थ्य हो। हालेलुया, प्रभुलाई महिमा होस्। र आज यो दुईवटा वचनहरू यशायाह 53 अध्याय अनि त्यसरी नै तपाईँले हितोपदेश 4 अध्यायको 20 देखि 22 पद मैले दिएको छु। यशायाह 53 अध्यायलाई पनि तपाईँले दाबी गर्न सक्नुहुन्छ अनि तपाईँले हितोपदेश 4 अध्यायको 20 देखि लिएर 22 पदलाई पनि दाबी गर्न सक्नुहुन्छ। जस्तै रोग पनि प्रभु येशू ख्रीष्टले निको पार्नुहुन्छ, किनभने यो वचन जब हामी दाबी गर्छौँ तब उहाँले काम गर्नु नै हुन्छ। प्रिय, हामी विश्वास साथ वचनलाई दाबी गरौँ अनि भनौँ, तपाईँको वचनलाई म हृदयमा राख्छु प्रभु, म विश्वास गर्छु म निको।